नमस्कार, स्वागत छ नेपाल स्मार्ट लाेकसेवा च्यानलमा। आज मैले नेपालकाे भुगाेल सम्बन्धी भाग 2 लिएर यहाँहरू सामु आइसकेको छु। तपाईँ यदि लाेकसेवाको कुनै पनि परीक्षाको तयारीमा हुनुहुन्छ भने यस नेपाल स्मार्ट लाेकसेवा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले नेपालकाे भुगाेल सम्बन्धी प्राकृतिक स्रोतहरूको बारेमा जानकारी लिएर आएको छु। यसभन्दा अघिल्लो श्रृङ्खला नेपालकाे भुगाेलको भाग 1 मा मैले नेपालको भौगोलिक अवस्थिति र भौगोलिक विभाजनको बारेमा तपाईहरुलाई जानकारी गराइसकेको छु। आज यस श्रृङ्खलामा भने मैले तपाईहरुलाई नदीको आधारमा नेपालको विभाजन र नदीहरूको बारेमा र नदीको वर्गीकरणको बारेमा म तपाईहरुलाई जानकारी गराउनेछु। आउनुहोस् सुरु गरौँ आजको श्रृङ्खला नदीको आधारमा नेपालको विभाजनबाट। नदीको आधारमा नेपाललाई तीन भागमा विभाजन गरिन्छ: कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। कोशी प्रदेश यो पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म, यो रसुवाको लाङटाङ हिमालसम्म को यो बीचको भूभागलाई कोशी प्रदेश भनिन्छ। यस सप्तकोशीमा कोशी प्रदेश अन्तर्गत 7वटा नदीहरू पर्दछन्, जसमा तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती नदीहरू गरी 7 नदीहरू कोशी प्रदेश अन्तर्गत पर्दछन्। यसलाई छोटकरीमा सम्झिन तात, ली, दुसु भनेर तपाईहरुले सम्झिन सक्नुहुन्छ। तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती, दुधकोशी र सुनकोशी। यो सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो र यसको लम्बाइ 720 किलोमिटर रहेको छ। यो सप्तकोशीको नदीको लम्बाइ 720 नेपालभित्र र नेपाल बाहिर गरी दुवै गरी यसको कुल लम्बाइ हो 720 किलोमिटर। यो नेपालभित्रको मात्रै लम्बाइ होइन। त्यस्तै गरी सप्तकोशी नदीको औसत जल प्रवाह भने 1546 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। अब सप्तकोशी नदीबाट 22,000 मेगावाट विद्युत निकाल्न सकिने अनुमान गरिएको छ र यो सप्तकोशी प्रदेशको अथवा कोशी प्रदेशको प्रभाव झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। सप्तकोशीको नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो र सबैभन्दा सानो नदी लिखु हो। तपाईहरुलाई यस सम्झिनको लागि अलि भनेर सम्झिन सक्नुहुन्छ। कोशी नदीको, सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण र सबैभन्दा सानो नदी लिखु। सप्तकोशी भन्ने बित्तिकै 7वटा नदीमध्ये सबैभन्दा ठुलो अरुण नदी र सबैभन्दा सानो नदी लिखु नदी हो। अब लागौँ गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेश पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको छ। गण्डकी नदीका पनि प्रमुख 7 सहायक नदीहरू रहेका छन्, जसलाई हामी सप्तगण्डकी पनि भन्ने गर्छौँ। सप्तगण्डकीका 7 प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हुन्। यसलाई सम्झिन तपाईहरुलाई सजिलोको लागि काबुसे माम दत्री गरेर सम्झिन सक्नुहुन्छ। काली गण्डकी काबाट, बुबाट बुढी गण्डकी, सेबाट सेती, माबाट मादी, मबाट मर्स्याङ्दी, दबाट दरौदी र तिरीबाट त्रिशुली। यो गण्डकी नदी चाहिँ गण्डक गाण्डव ऋषिको नामबाट राखिएको पौराणिक कथन छ। गण्डकी नदीलाई चितवन जिल्लाको देवघाटभन्दा तल आइसकेपछि यसलाई नारायणी नदीले चिनिन्छ। सप्तगण्डकी नदीलाई चितवन पुगेपछि नारायणी नदीको नामबाट चिनिन्छ। यो गण्डकी प्रदेशले नेपालको मध्य भागको 38,000 वर्ग किलोमिटर क्षेत्रमा प्रभाव पार्दछ। अब त्यस्तै हेरौँ, गण्डकी नदीको लम्बाइ, कुल लम्बाइ भने 338 किलोमिटर रहेको छ। यो पनि पटक पटक सोध्ने गरेको छ। त्यसै गण्डकी नदीबाट 21,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। कोशी नदीबाट 22,000 मेगावाट विद्युत निकाल्न सकिन्थ्यो भने गण्डकी नदीबाट 21,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी भने जस्तै नेपालको सबैभन्दा गहिरो नदी चाहिँ गण्डकी हो। गण्डकीका सहायकहरूमध्ये सहायक नदी 7वटा नदीहरूमध्ये काली गण्डकी सबैभन्दा ठुलो नदी हो।
भने त्रिशुली सबैभन्दा सानो नदी हो। यसलाई सम्झिनको लागि कात्री भनेर सम्झिन सक्नुहुन्छ। गण्डकी नदीको औसत जलप्रवाह भने 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। अब लागौँ कर्णाली प्रदेशतर्फ। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीचको क्षेत्रलाई हामी कर्णाली प्रदेश भन्दछौँ। यसमा पनि कर्णालीमा पनि 7वटा सहायक नदीहरू छन्। जुन सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा, सेती नदी गरी 7वटा सहायक नदीहरू छन्। यसलाई सम्झिनको लागि हु मुठु साथी बुसे, हु मुठु साथी बुसे, यहाँ थोरै भएको छ। हुमुठु साथी बुसे भनेर सम्झिन सक्नुहुन्छ। हुबाट हुम्ला कर्णाली, मुबाट मुगु कर्णाली, ठुबाट ठुले भेरी, साबाट सानो भेरी, तीबाट तिला, बुबाट बुढी गण्डकी र सेबाट सेती नदी। नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो। यसले पश्चिम नेपालको करिब 42,000 वर्ग किलोमिटरमा 42,000 वर्ग किलोमिटर क्षेत्रफलमा यसको प्रभाव रहेको छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। हामीले कोशीको कुल लम्बाइ 720 किलोमिटर भनेका थियौँ, तर त्यो नेपालभित्र र बाहिर गरेर त्यसको कुल लम्बाइ 720 भएको हुँदा नेपालभित्र मात्रै सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी हो, जसको लम्बाइ 507 किलोमिटर रहेको छ। कर्णाली नदीको औसत जल प्रवाह 1316 क्युबिक मिटर प्रति सेकेन्ड छ। यसको ठुलो सहायक नदी हुम्ला कर्णाली र सानो तिला हो। यसलाई हुती भनेर सम्झिन सक्नुहुन्छ। ऊबाट हुम्ला कर्णाली, सानो तिला। अब लागौँ जलस्रोततर्फ। नदीको हाम्रो नेपालमा पाइने नदीहरूको विभाजनतर्फ। विभाजन हामी विशेष गरी पहिलो स्तरको, दोस्रो स्तरको र तेस्रो स्तरका नदीमा हामीले सम्पूर्ण नदीहरूलाई विभाजन गर्ने गरेका छौँ। जलस्रोत हामीलाई थाहा नै छ, नेपाल जल सम्पदाको धनी देश हो। यो ब्राजिल पछिको विश्वकै दोस्रो समृद्ध मुलुकको रूपमा रहेको छ भने यो एसियाको भने नेपाल जल सम्पदाको दृष्टिकोणले पहिलो मुलुक हो। नेपालको कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। अब नेपालका नदीहरूलाई तीन भागमा विभाजन गरिएको छ, पहिलो स्तरका नदी, दोस्रो स्तरका र तेस्रो स्तरका। पहिलो स्तरका नदीहरू हिमालको हिउँ पग्लेर वा हिमालयबाट बाह्रै महिना निरन्तर रूपमा बग्ने ठुला जलराशिका साथ प्रभावित हुने नदीहरू जस्तै सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठुला नदीहरूलाई पहिलो स्तरका नदीहरू भनिन्छ। यस प्रकारका नदीहरू जलविद्युत र सिँचाइ आयोजनाका लागि उपयोगी छन्। हिमालबाट उत्तरमा रहेका अग्ला हिमालहरूको हिउँ पग्लेर बाह्रै महिना निरन्तर रूपमा ठुलो भल्युमका साथ प्रभावित हुने नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन्। दोस्रो स्तरका नदीहरू महाभारत पर्वत श्रेणीबाट उत्पन्न भई कहिल्यै नसुक्ने, बर्सातमा चाहिँ ठुलो भेल आउने, बढी पानी हुने तर हिउँदमा पानीको मात्रा घट्ने खालका नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगङ्गा, तिनहु, राप्ती, बबई, मोहना आदि जस्ता आदि नदीहरू जुन चाहिँ महाभारत पर्वत श्रेणीबाट उत्पन्न हुन्छन् र बाह्रै महिना बगिरहन्छन्, तर वर्षामा भने ठुलो भोल्युमका साथ बग्ने र हिउँदमा त्यसको पानीको मात्रा केही घट्ने खालका नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। अब तेस्रो स्तरका नदीहरू जुन शिवालिक पर्वतमालाबाट, शिवालिक पर्वतमाला भन्नाले चुरे पर्वतमाला दक्षिणमा रहेको, नेपालको दक्षिणमा रहेको चुरे पर्वतमालाबाट उत्पन्न हुने खालका नदीहरू, यी बर्सातमा भने बग्ने र कहिलेकाहीँ हिउँदमा सुक्न सक्ने खालका नदीहरू चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। यी खहरे खालका नदीहरू बर्सातमा ठुलो गडगडा साथ बग्ने र हिउँदमा सुक्ने खालका नदीहरू जस्तै सिर्सिया, तिलाबे, जमुनी, हर्दिनाथ, दण्डुवा, अर्जुन खोला जस्ता नदीहरू चाहिँ तेस्रो स्तरका नदीहरू हुन्। अब लागौँ नेपालका नदीहरू भारतमा पुगेपछि के नामले चिनिन्छ त?
नेपालका विविध नदीहरूलाई भारतमा गएपछि के नामाङ्करण गरिएको छ भन्नेतर्फ जाउँ। यो पनि लाेकसेवामा धेरै पटक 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 सोध्ने प्रश्न अन्तर्गत पर्दछ। यो पनि महत्त्वपूर्ण रहेको छ। यसलाई सम्झिनको लागि मैले अगाडि लेखिदिएको छु, मेम कवि कोदा मसा बस कगा भनेर। यो तपाईँहरूले सर सम्झिन सक्नुहुन्छ, अर्थात् कहिलेकाहीँ झुकिन सक्छ, त्यसकारण नझुकिनको लागि यो फर्मुला तपाईँको लागि उपयुक्त हुन्छ। मेचीको महानन्दा, मेम भनेको मेचीको महानन्दा, कन्काईको बिरिङ त्यस्तै कोदा कोशीको दामोदर, महाकालीको शारदा, बबईको सरयु र कर्णालीको घाघरा। मेम कवि कोदा मसा बस कगा भनेर सम्झिन सक्नुहुन्छ। धेरै पटक सोधेको छ, कर्णालीलाई भारतमा पुगिसकेपछि के नामले चिनिन्छ, कोशीलाई के नामले चिनिन्छ, तपाईँहरूले सजिलैसँग सम्झिन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण खण्ड यो नदीहरूबाट सोध्ने, नदीको किनारमा अवस्थित सहरहरू। सुरु गरौँ। बागमती नदीको किनारमा रहेको सहर काठमाडौँ, सबैलाई थाहा भएको। त्यस्तै गरी नुवाकोटको विदुर, मैले त्यहाँ कहिलेकाहीँ तपाईँहरूलाई जिल्ला झुकिन सक्छ भनेर बिचमा त्यो ब्राकेटभित्र तपाईँहरूलाई जिल्लाको नाम राखिदिएको छु, जसले गर्दा तपाईँहरूलाई त्यो स्थान कुन जिल्लामा पर्छ भनेर सम्झिन पनि सजिलो हुन्छ। जस्तै नुवाकोटको विदुर सहर चाहिँ त्रिशुली नदीको किनारमा छ। पोखरा जुन कास्की जिल्लामा पर्दछ, उक्त सहर चाहिँ सेती गण्डकी नदीको किनारमा छ। लमजुङ बेसी सहर, लमजुङको बेसी सहर चाहिँ मर्स्याङ्दी नदीको किनारमा छ। बागलुङ बजार कालीगण्डकीको किनारमा छ। दमौली, तनहुँ जिल्लाको दमौली सहर सेती नदी अर्थात् मादी नदीको किनारमा छ। कुस्मा, पर्वतको कुस्मा मोदी नदीको किनारमा छ। रूपन्देहीको बुटोल तिनाउ नदीको किनारमा छ। सिन्धुलीको सिन्धुलीगढी कमलामाई नदीको किनारमा छ। घोराई, दाङ घोराई सहर चाहिँ बबई नदीको किनारमा छ। स्याङ्जाको पुतली बजार चाहिँ आदि खोलाको नजिक छ। त्यस्तै गरी मुस्ताङको जोमसोम कालीगण्डकी नदीको किनारमा छ। मनाङको चामे मर्स्याङ्दी नदीको किनारमा छ। कञ्चनपुरको महेन्द्रनगर महाकाली नदीको किनारमा छ। जुम्ला कर्णाली नदीको किनारमा छ। त्यही डोटीको दिपायल सेती नदीको किनारमा छ। बर्दियाको गुलरिया बबी नदीको किनारमा छ। चितवनको नारायणघाट नारायणी नदीको किनारमा छ। उदयपुरको गाईघाट त्रियुगा नदीको किनारमा छ। चन्द्रगढी झापा जिल्लामा पर्दछ, जुन मेची नदीको किनारमा छ। त्यस्तै गरी झापाको काँगडभित्ता पनि मेची नदीको किनारमा छ। रामेछापको मन्थली सुनकोशी नदीको किनारमा छ। हुम्लाको सिमीकोट हुम्ला कर्णालीको छेउमा छ। त्यस्तै गरी रसुवाको धुन्चे त्रिशुली नदीको किनारमा छ। आज मैले तपाईँहरूलाई नेपालको भूगोल अन्तर्गत विविध नदीहरूबारे जानकारी दिएँ। अर्को श्रृङ्खलामा पनि म थप तालहरू लगायतका नेपालको भूगोलमा सोध्ने तेस्रो श्रृङ्खला लिएर आउनेछु। यतिन्जेल हेरेर साथ दिनुभयो र यस च्यानल सब्सक्राइब गरी नयाँ नयाँ अपडेटहरू पाउनको लागि सब्सक्राइब गर्नुहोला र सब्सक्राइब नजिकै रहेको बेललाई पनि थिच्नुहोला। आजको लागि भने बिदा चाहन्छु। नमस्ते।